साथीहरू, आजबाट विकास हाइड्रो पावरले आइपिओ निष्कासन गर्ने भएको छ। यो विकास हाइड्रो पावर कम्पनीले आज जेठको 6 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्दैछ। अब यो आजको भिडियोमा चाहिँ यो विकास हाइड्रो पावर लिमिटेडले आज जेठको 6 गतेदेखि आइपिओ निष्कासन गर्दै भएकोले यसले निष्कासन गरेको यो आइपिओ भर्ने समय कहिलेसम्म रहेको छ, त्यसैगरी यसले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि कति आइपिओ जारी गर्दैछ र आयोजना प्रभावित क्षेत्र भन्नाले कुन कुन क्षेत्रका बासिन्दाले यसको आइपिओ भर्न पाइन्छ र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि कति आइपिओ जारी गर्दैछ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, आज जेठको 6 गतेदेखि यो विकास हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गर्दैछ। यसले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्दैछ। यसको भर्ने समय चाहिँ जेठको 20 गतेसम्म हुनेछ, अर्थात् यो जेठको 6 गतेदेखि जेठको 20 गतेसम्म यो विकास हाइड्रो पावरले यसरी आइपिओ निष्कासन गर्दैछ। अब यसले कति किता निष्कासन गर्दैछ त एकपटक जानकारी लिउँ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 90,91,01,300 रुपैयाँ बराबरको 49% अर्थात् 44,54,59,600 रुपैयाँ बराबरको 44,54,596 किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो। सो मध्ये 9,09,10,100 रुपैयाँ बराबरको 9,09,101 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि यसले निष्कासन गर्दैछ। यो सेयरको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएकोले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। अब आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा भन्नाले कस कसले यो सेयर भर्न पाउँछन् त एकपटक त्यो पनि जानकारी लिउँ। यो विकास हाइड्रो पावर लिमिटेडले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको सेयरमध्ये 3,63,640 किता सेयर चाहिँ अति प्रभावित क्षेत्रका गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 4 र 5 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूको लागि बाँडफाँड गरिनेछ भने 5,54,461 किता सेयर चाहिँ गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 1, 2, 3, 6 र 7 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूको लागि यसले बाँडफाँड गर्नेछ र यो चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि भयो। अब यो विकास हाइड्रो पावरले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पनि आइपिओ निष्कासन गरेको छ आजबाट। त्यो चाहिँ कति कति किता खुल्दैछ त? यसले चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 3,54,55,000 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरको 3,54,550 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको छ। र यसरी खुलेको यो आइपिओमा चाहिँ न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 10,000 कितासम्म आवेदन दिन सकिनेछ। अब 100 रुपैयाँ अङ्कित सेयर भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। त्यही अनुसारले तपाईँले हिसाब गरेर कतिको लागि आवेदन दिने हो दिन सक्नुहुन्छ। यो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BBB- प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। र यसरी चाहिँ यो विकास हाइड्रो पावर लिमिटेडले आज जेठको 6 गतेदेखि 20 गतेसम्मको लागि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको छ। यदि तपाईँहरू पनि भर्न योग्य हुनुहुन्छ भने तपाईँले यसमा आवेदन दिन सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो विकास हाइड्रो पावरले निष्कासन गरेको आइपिओको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।